के छ पैसा अलिअलि आउँदैछ?
पैसा आएको छ अहिले।
आएको छ है। छोरालाई चाहिँ दबाई गर्दा गर्दै चाहिँ किन घर ल्याउनु भएको तपाईँले?
नभएर उपचार उहाँ हाम्रो दाइ
उहाँ चाहिँ को हो? उहाँ चाहिँ यदि पैसा हुनु हो भने उसले पनि राम्रो ठाउँमा गएर, इन्डियामा गएर अथवा अरू ठाउँमा पनि गएर उसले उपचार गर्थ्यो होला। साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी निरज भाइकोमा जाँदैछौँ। जुन निरज भाइ चाहिँ बिरामी छ, उसकोमा पैसा कति उठ्यो, के उठ्यो, कस्तो छ स्थिति भनेर बुझ्नको लागि हामी चाहिँ अहिले बाटोमा छौँ है। यो बाटो देख्न सक्नुहुन्छ तपाईँहरू, यो बाटोमा छौँ। अब हामी जाँदैछौँ है त त्यो घर। के त नजिक भाइ मेरो जग्गा देखाइदिनुहोस् भनेको। फाइनली साथीहरू हामी चाहिँ यहाँ त्यो बिरामीको घरमा आइसकेको छौँ। त्यो बिरामीको घर, त्यो भाइ कस्तो छ के छ त्यो कन्डिसन हामी बुझ्नेछौँ र कति पैसा उठ्यो 2 देखि 3 दिनमा कति पैसा उठ्यो त्यो पनि हामी देखाउँछौँ। यहाँ अलिकति हिँड्न पनि अप्ठ्यारो छ। हाम्रो क्यामेराम्यानमा भाइ छ, हाम्रो मौसम भाइ साथ दिइरहेछ भाइले मलाई, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यहाँ दाई, बिरामीको दाई, बिरामीको बाउ के छ दाजु, सन्चै हुन्छ? के छ पैसा अलिअलि आउँदैछ?
पैसा आएको छ अहिले।
आएको छ है।
हजुर, म अहिले डिटेल देखाइदिन्छु, अहिले म ल देखाउँछु।
कति जति पुग्यो होला लगभग देखाउनुहुन्छ? ए अनि के छ भाइको कन्डिसन त्यस्तै होला होइन?
किनभने भाइको कन्डिसन त्यस्तै
ल ठिक छ, हामी भित्र हेर्छौँ है त। यो चाहिँ भाइ तपाईँहरूको आफ्नै जग्गा हो यो दाइ?
छैन मेरो, यो अर्कैको जग्गा हो।
तपाईँहरूको होइन? के तपाईँहरूको घर चाहिँ कहाँ हो मेन चाहिँ?
मेरो घर पहिला
यहीँ 5 नम्बरै हो?
5 नम्बर हो।
ए यो चाहिँ दाजुहरूको घर होइन रहेछ, अर्काको जग्गामा बस्नुभएको?
यो जग्गा अहिले जग्गा
अहिले जग्गामा बस्नुभएको रहेछ। अनि तपाईँको आफ्नो जग्गा छैन?
आफ्नो जग्गा।
ए आफ्नो जग्गा छैन अरे दाइहरूको, यो अर्कै अहिले बस्नुभएको रहेछ। अनि दाइको तपाईँको दुईवटा छोरा दुईवटा छोरी हो?
हजुर हजुर, मेरो
उहाँको चाहिँ दुईवटा छोरा दुईवटा छोरी।
दुईवटा छोरा दुईवटा छोरी हो मेरो।
अनि तपाईँले चाहिँ खासमा चाहिँ दाजु यहाँ सुन्नु न, छोरालाई चाहिँ दबाई गर्दा गर्दै चाहिँ किन घर ल्याउनु भएको तपाईँले?
हजुर, पैसा नभएको त भाइ के गर्नु त, ल्याउनु त पर्ने।
पैसै नभएर लिएर आउनुभएको?
पैसा नभएर उपचार उहाँ हाम्रो दाइ हुनुहुन्छ, ल अपाङ्ग दाइ, आफ्नै दाइ।
उहाँ चाहिँ को हो? उहाँ चाहिँ के अपाङ्ग हुनुहुन्छ? तपाईँको आफ्नै दाइ?
हामी छ।
तपाईँसँगै बस्नुहुन्छ?
हजुर, मसँग
ए अनि भाइ सुतिरहेको रहेछ नि, अँध्यारो छ हो घरभित्र।
भाइ सुतिरहेको छ अहिले।
खै आमा चाहिँ, खै भाइको आमा चाहिँ?
छु दाइ
अनि अहिले खाने दबाईहरू केही छैन?
खाने औषधि छैन। अब
यहाँ सुन्नु न, डक्टरलाई फोन गर्नुभयो तपाईँले हस्पिटलमा?
डक्टरलाई फोन गरेको।
अनि तपाईँले नि लास्टमा तपाईँले लिएर आउनुभएको हो?
हजुर, मैले नै लिएर आएको। पैसा नभएपछि डक्टरले चाहिँ राख्नु भनेको थियो।
अनि कतिवटा क्यामो लाउनु भनेको थियो?
किमो त अब यसको
त्यो त सोध्नु भएन तपाईँले? अनि
यो साह्रो भएकोले कारण किनभने चाहिँ यसको त्यो ठुल्ठुलो केमोहरू चाहिँ सकेको 24 घन्टाको अरू अरू केमो चाहिँ यसको सकेको होइन। अनि जुन महिनामा दुईचोटि जानुपर्छ नि त, हो त्यहाँदेखि यो साह्रो भएर उस्तो भयो, यस्तो भयो नि।
ठुल्ठुलो क्यामो सकेर महिनाको साथ अनि
हजुर,
बाबु के खानेकुराहरू खाँदैछ तिमी? के खान्छ खानेकुराहरू?
त्यो अनार जुस बनाएर दिन्छु, अनार ल्याएर, अनि त्यो दुधहरू हुन्छ, दुधहरू कहिले सक्दैन दिसा पिसाब गर्नु गाह्रो छ।
ऊ हिँड्न सक्दैन? कति भयो हिँड्नु छोडेको? त्यो दबाई गर्दाखेरि चाहिँ अलिक ठिक भएको थियो, हिँड्थ्यो दबाई गर्दाखेरि?
पहिला त धेरै राम्रो भएको हो।
अनि तपाईँहरूसँग पैसाको अभाव भयो?
हजुर, धेरै अब पैसा अभाव भएपछि त्यो लगभग दुई महिना कि 3 महिना चाहिँ औषधि पाएनन् कि अहिले।
ए अनि त्यतिखेर पहल गर्नु भएन तपाईँले?
त्यहाँदेखि अनि चाहिँ साह्रो भयो।
के गर्नुभयो यो भाइलाई?
मैले धेरै पहल गरेको, मैले नगरेको होइन। मैले धेरै पहल गर्दाखेरि मैले मिडियाको खोज्दै म सुरुदेखि नै अब मिडिया खोज्दा खोज्दा नभेटेर बल्ल बल्ल अब भगवान् भएर यतिको चाहिँ आएर गरिदिनु भएको होइन। मेरो लागि चाहिँ यो भनेको मेरो पहिलो रेकर्ड हो र पहिलो उसको पैसा उठेको, यति पैसा उसोमा नै धेरै पैसा, अब धेरै पैसा अब कति उठ्यो होइन।
कति उठ्यो लु हेरौँ त कति छ। साथीहरू यो के छ भने नि, यो पैसा चाहिँ हाम्रो भाइकै नाममा पैसा आएको छ। यो मैले त्यो केही गरेको छैन, त्यो नम्बर क्युआर हालिदिएको छु उहाँकै नाम। मलाई थाहा छैन कति उठ्यो भन्ने कुरा। आज चाहिँ यहाँ भाइकोमा कति पैसा भयो भन्ने कुरा म हेरिदिन्छु। र कति लाग्छ भनेको छ दाजु तपाईँको नानीलाई?
पैसाको कुरै गरेन बेटा। यो पिनकोड खोल्द बेटा,
पैसा कुरै गरेको छैन डक्टरले।
पिनकोड खोल्नु।
अनि कति फेरि सुरुदेखि गर्नुपर्छ भनेको छ? किन यस्तो हेलचेक्राइ भयो त हौ?
मैले अब पहिला सुरुदेखि
गाह्रो छ दर्शकबिनहरू, उहाँलाई यो भाइलाई बचाइदिनु पर्यो तपाईँहरूले। यदि तपाईँहरूले तपाईँको मनदेखि जति सहयोग गर्नुभयो त्यसको लागि धेरै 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 धन्यवाद छ तपाईँहरूलाई। र अझै पनि तपाईँहरूले सहयोगको हातहरू जसले सहयोग गर्नुभएको छैन ऊ भाइलाई बचाउनको लागि तपाईँहरूले सहयोगको हातहरू अगाडि बढाइदिनु होला। यो भाइलाई पैसा उठेपछि यहाँबाट हस्पिटल लानुपर्छ र कस्तो के हुन्छ त्यसको पनि म इन्फर्मेसन दिइरहेको छु, भाइसँग पनि गफ गरिरहेको छु। ऊ भाइलाई बचाइदिनु पर्यो तपाईँहरूले, तपाईँहरूको हातमा छ यो बचाउने र के गर्ने, किनभने दाइको आर्थिक अवस्था छैन, एकदमै न्यून छ। उहाँहरू अर्को घरमा अर्काको जग्गामा बस्नुभएको छ यो है। एकजना दाजु पनि हुनुहुँदो रहेछ उहाँको, यहाँ उहाँ पनि यहीँ बस्नुहुन्छ, उहाँ पनि अपाङ्ग हुनुहुन्छ र उहाँलाई तपाईँहरूले जति सक्दो सहयोग गर्न सक्नुहुन्छ। किनभने यदि तपाईँहरू 1 लाखजनाले 100को दरले मात्रै सहयोग गर्नुभयो भने पनि लगभग 1 करोड जति होला होइन। म त्यत्रो एमाउन्ट भन्न खोजेको होइन, तर हामीले थोरै थोरै गऱ्यौँ भने समुद्र बन्छ। त्यही भएर तपाईँहरूले सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस्, किनभने कति मान्छेहरूकोमा पुगेको हुँदैन, उहाँहरूले सहयोग गर्न मन हातहरू हुन्छ तर पुगेको हुँदैन। तपाईँहरूले यो भिडियो सेयर गरिदिनुहोस् र सहयोग गरिदिनुहोस् यो भाइलाई। यहाँ हेर्नुहोस् त, यो भाइ हेर्नुहोस् त, उसलाई बाँच्ने आशा छ, उसलाई चाहना छ, ऊ बाँच्न खोजिरहेछ, तर के छ भन्दाखेरि पैसाको अभावले कहिलेसम्म गरिब दुखी यसरी पैसाको अभावको कारणले गर्दाखेरि यो रोगसँग जुझ्न सकिरहेको छैन। यदि पैसा हुनु हो भने उसले पनि राम्रो ठाउँमा गएर, इन्डियामा गएर अथवा अरू ठाउँमा पनि गएर उसले उपचार गर्थ्यो होला। प्लिज अझै पनि म भन्छु, यो भाइको म भिडियो बनाइरहेको छु होइन, बनाइरहेको छु। यो बनाएर तपाईँहरूले यो भाइलाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस् है त। यो भाइलाई हेरौँ त कति चाहिँ पैसा उठेको।
तपाईँकै भिडियो हालेर नि हेरेर उनीहरूले हालेको रहेछ, किनभने चिन्यो नि त, मलाई पनि चिन्यो, अरू उसलाई पनि चिन्यो। अनि गर्दाखेरि हिजो पनि राति 12-1 बजीतिर।
मलाई चिसो भइरहेछ।
यहाँ देखाउ त। हिजो 50,000 उठाउनु भयो, 1,06,000 6।
हजुर
चिसो भइरहेछ, चिसो भइरहेछ हाल्नु न।
दाजु उहाँ भाइको पैसा अरू ठाउँ खर्च नगर्नु है।
होइन, मैले गरेको छैन भाइ, मैले हिजो ल्याएको छैन, मैले त्यो इमर्जेन्सीको लागि नै ल्याएको उसको, किनभने हत्तापत्तो लानु परिहाल्यो भने पनि मैले त्यसको लागि चाहिँ मैले गरेको छु, मैले उसको फाल्टु खर्च गरेको छैन, किनभने अहिले मैले जेठो छोराको पैसाहरू म यताउति गरेर चलाइरहेको छु।
ल ल, सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
कसले लाने भने लानु।
भाइको लगभग पैसा भनेको 2,28,000 के अरे उठेको रहेछ। अब यो पैसाले भाइलाई उपचार गर्न त्यति सम्भव त छैन, र पनि अझै पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्लिज तपाईँहरू सक्नुहुन्छ भने अझै पनि जो जसले पठाउनु भएको छैन, जो जसले सहयोग गर्नुभएको छैन, सहयोगको हातहरू अगाडि बढाइदिनु होला। उसको पैसा 2,28,000 है, 2,28,000 उठिसकेको छ। यसको लागि तपाईँलाई जो जसले दिनुभयो उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब ऊ भाइलाई पैसाको आवश्यक एकदमै छ, उसलाई बाँच्न चाहन्छ है, उसलाई यो धरतीमा पनि बाँच्ने एउटा अधिकार छ। तर यो के भयो भन्दाखेरि आर्थिक अभावको कारणले गर्दाखेरि यो धेरै गाह्रो छ ऊ भाइलाई। प्लिज सक्नुहुन्छ भने तपाईँहरूले, अहिले पनि म भन्छु, सक्नुहुन्छ भने एकदमै तपाईँको हातहरू अगाडि बढाइदिएर यो भाइलाई चाहिँ यहाँ हेर्नुहोस् है, भाइ अहिले सुतिरहेछ, उसलाई चिसो हुन्छ एकैछिनमा, एकछिन गर्मी हुन्छ, जिउहरू पोल्छ एकदमै, उसको वेटहरू पनि एकदमै कम भइसक्यो र उसलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध र अपिल गर्दछु है त।